हेलो गाइस, सबैजनालाई नमस्ते। आज चाहिँ म हजुरहरूलाई मेरो बिहानको रुटिन चाहिँ बताउँछु है। मैले चाहिँ बिहान उठेर यसरी मेरो बेड बिस्तारा चिटिक्क पारेँ। यसरी बेड बिस्तारा चिटिक्क पारेपछि म उठेर नुहाइ धुवाइ गरेर अनि मैले जलबत्ती गरेँ होइन। यसरी अगाडि घरमा पूजा गरेँ अनि गएर तुलसीको मठमा पनि पूजा गरेँ। मैले पूजा गरेको भिडियो खिचिदिने कोही भएन, त्यही भएर म आफैले चाहिँ भिडियो खिचेँ यसरी। मैले त्यही भएर म आफूले पूजा गरेको चाहिँ भिडियो खिच्न पाइनँ। अनि मैले यसरी पूजासूजा गरेर भ्याइसकेपछि चाहिँ मैले सबैजनालाई चिया स्या दिएँ। अनि त्यसपछि मैले मलाई चिया स्या दिइसकेपछि चाहिँ मैले खाना बनाउन लागेँ। खाना बनाउनमा चाहिँ भिन्डी अनि सिमला मिर्च अनि आलुहरू काट्न थालेँ होइन। यता चाहिँ दाल बसालेँ मैले, यसरी काटेर रेडी गरिसकेपछि एउटा सिमला मिर्च भएको थियो। अनि त्यो सिमला मिर्च पनि के राख्नु भनेर मैले त्यसलाई पनि काटकुट गर्न थालेँ। अब यो एउटा के राख्नु भनेर अनि यसलाई मसिनरी काटेर अनि उस गरिसकेपछि मैले आलु काट्न लागेँ यसमा मिसाउनको लागि। आलु चाहिँ मैले काट्नुभन्दा अगाडि यसरी बोक्रा फाल्छु, छिलेर मात्रै मैले चाहिँ आलु काट्ने गर्छु। आलुको बोक्रा चाहिँ सबै राम्रोसँग फाल्छु मैले। आलुको बोक्रा मुखमा आयो भने साह्रै झ्याउराउँछ मलाई। अनि त्यसपछि आलु काटेर भ्याएपछि मैले फेरि यता आलु रेडी गरेको थिएँ।
हे राम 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 के हुने हो।
त्यो रेडी गरेको अचारहरूलाई पनि काटेर अचारलाई पनि रेडी गर्नु पऱ्यो भनेर मैले। अनि अचार भइसक्यो, यता दाल पनि भइसक्यो, मजाले पाक्यो, दुइटा काम एकैचोटि बन्छ। त्यो रेडी गरेपछि म लागेँ तरकारी पकाउन। तरकारी पकाउनलाई चाहिँ मैले अब कराही बसाएँ। कराही बसालेपछि तेल हालेँ। तेल हालेपछि अब उता बाबु मन्दिर जाने भनेर भन्यो, अनि बाबुलाई रेडी गर्न जानुपर्ने भयो। तेल हालिसकेपछि अब त्यहाँ के के पुऱ्याएँ मैले, हतार हतार भयो, तेल तातिसकेको थियो। बाबुलाई रेडी गरेर आएर मैले त्यहाँ हतार हतार मेथीसेथी प्याज स्याज यता यता पुऱ्याएर अनि मैले चाहिँ भिडियो खिचेँ। फेरि आलु हालेँ। आलु चाहिँ मैले अलि धेरै नै हाल्छु, किनभने हाम्रो घरमा आलु खाने अलि धेरैजना हुनुहुन्छ, आलु चाहिँ सबैलाई मनपर्छ। अनि त्यही भएर मैले आलु चाहिँ यसरी पकाएँ। आलुलाई चाहिँ मैले चाहिँ आलु हल्का उस भएपछि चाहिँ मैले त्यसमाथि बेसार हाल्छु कि बेसार पछि हाल्यो भने मलाई अर्को अर्को सेन्ट आए जस्तो लाग्छ। अनि त्यही भएर मैले बेसार नुन चाहिँ भोलि हाल्छु होइन, नुनले पनि अलि गलाउँछ भनेर। अनि मैले त्यो बेसार र नुनलाई पनि राम्रोसँग चलाइचुली गरेर भिन्डी हालिदिन्छु। आलु हल्का पाके जस्तो भएपछि भिन्डी हालिदिएँ। अनि भिन्डी पनि हालेर भ्याएपछि मैले चलाइदिन्छु मजाले। चलाइदिएपछि मैले अनि फेरि पाक्यो के अरे भन्ने बेलामा सिमला मिर्च हालिदिन्छु। सिमला मिर्च हालिदिएको मलाई धेरै धट्याक्क भएको मन पर्दैन, त्यही भएर मैले सिमला मिर्च माथिबाट हालिदिन्छु होइन यसो। अनि त्यसपछि एकैछिन ढाकेर मैले उतार्ने हो। त्यसपछि लागेँ म दाल झान्नलाई, लसुन छिल्नलाई। लसुन चाहिँ घरमै फलेको भएर लोकल लसुन हो, त्यही भएको भएर अलिकति गाह्रो हुन्छ कि, गाह्रो भए पनि दाललाई थोरै चाहिन्छ। त्यही भएर मैले लसुन चाहिँ छिलेँ। छिलेर भएपछि प्याज पनि हाल्छु मैले दालमा थोरै। अनि दाल झान्नलाई रेडी गरेँ। अनि यो लसुन चाहिँ हल्का ब्राउन ब्राउन हुनुपर्छ होइन, हल्का डढे डढे जस्तो, डढ्यो भन्नाले कालै होइन, हल्का ब्राउन टाइपको भयो भने चाहिँ दालमा मिठो स्वाद आउँछ लसुनको। अनि माथिबाट थोरै प्याज पनि हालेँ। मैले झानेँ दाल। अनि दाल झानेर भएपछि म लागेँ भात बसाल्न। आज शनिबार हो, छुट्टी हो, ढिलो पकाएको मैले। अनि मैले त्यसरी हातले नाप्छु कि पानी चाहिँ, अनि पानी सानी नापेर अनि मैले अब भात बसाल्न लागेँ होइन। अनि भात पाकुन्जेरी मैले उता अचार झान्छु भनेर मैले यता अचार झान्न लागेँ। बेसार चाहिँ मैले पहिले यसमा हाल्छु है, किनभने मलाई त्यो तेलमा फुराएको बास्ना कस्तो के अर्कै डढेको डढेको जस्तो सेन्ट आउँछ कि, तितो तितो जस्तो। त्यही भएर मैले मेथी र अनि तेल तातो बनाएर झ्वाइँ पारेर त्यही बेसारमाथि हाल्छु है, किनभने म त्यसरी चाहिँ बास्ना आउँदैन कि बेसारको। अनि त्यसपछि चाहिँ यो हरियो मटर चाहिँ यसरी त्यही तातो तावामा हल्का उस गरिदिने, अनि अचार भयो रेडी। मोलमाल गरेँ। त्यसपछि मेरो अचार पनि रेडी भयो। अचार रेडी गरिसकेपछि मैले दाल भात तरकारी। अनि अहिले मैले अचारमा पिरो हालेको थिइनँ, किनभने बाबुहरूलाई चाहिँ छोरीले चाहिँ पिरो नहालेको अचारको कुरा चाहिँ मन पराउँछ। अनि त्यसपछि मैले अचार चाहिँ दिएँ। अनि त्यसपछि हामीलाई चाहिँ पिरो हालेर बनाएँ, यम्मी छ। त्यसपछि म अब काम भ्याइयो भनेर बसेको थिएँ। फेरि बुवाले मलाई भात खान मन छैन, मलाई आज रोटी पकाइदेऊ भन्नुभयो। अनि फेरि मैले रोटी पकाएँ बुवाको लागि। रोटी पनि यसरी बनाएर भ्याएपछि रेडी भयो। अब चाहिँ मैले सबै काम भ्याएर किचन सफा गर्न लागेँ। किचन यताउति सफा गरेर यताउति झाडझुड गरेँ होइन। अघिका लसुनका आलुका बोक्राहरू थियो, अनि त्यसलाई चाहिँ बढार बुढुर गरेर मैले चाहिँ फालेँ। त्यसपछि मेरो काम फिनिस भयो बिहानको। अनि म रेस्ट गर्नलाई खानासाना खाएर माथि आएँ। Bye bye guys.